त्यो कुमाउँबाट आएका ठिकै हो, तल्लो मल्लो खाती।
कुमाउँ। ए अँ।
तँ पछि कुनो झाल्दै बख तँ त्योपट्टि देखाउनु म।
हुन्छ हुन्छ गुरु।
म बाजेको भिडियो।
राजाले बाउली गाड घोडो तराइदिए भन्यो।
हजुर।
एक एक बाउल्या बाउली गाड भन्यो, एक तेरो घोडो बाउला।
अँ।
उहाँबाट तँ मुखी मरला भन्यो है भन्ने क्या हो, तँ राजा बाउला हो कि म बाउला हुँ भनेर मेरा यहाँभित्र जुन वस्तु भन्यो।
ए
तेरो यहाँबाट क्या उ जमानी म जाने आद्दो भनेर ऊ चौकी गयो।
चौकी ए।
पछि उहीको राजाको क्या अट्का पऱ्यो रे, खाती बही खाता यताउति सबै राख्नाले खाती हो, खाती क्या थर हो त, त्यो बही खाता राख्ने फलानु खाती भ्या त मुखी हुने छैन भनेर त अब अगाडि खेदा अब क्यारो त भनेर ऊ जोल्या भ्या ती जोल्या भन्ने ऊ भन्ने गुप्तचर सिआइडीको काम भन्ने अचेल त जोल्या भन्ने लाज मान्न होइन, जोल्या भनेको भित्रीको जो छ काम गर्ने वालो धरालो जोल्या भाइ त हुन्थे,
हजुर। ए ए ए लाज ए ए ए दाइ भाइ
ए
ऊ पालन पोषण गर्ने धाइ लाग्ने तन्की आमा हुनाले धरालो भन्यो, त्यो चिठी बोक्नेवालो हुनाले भन्यो, तमुखी जो छ बही खाता राख्ने हुनाले हो।
हजुर हजुर।
अब तैँले आनिदे त तै भनेर पछि आनेर लौ त उसो भए अब आजदेखि तँ मेरो भाइ भई भनिकन जसलाई म तपाईँले भाइ बनाएका सुत्केरो झुटो मान्नु हो, अचेल त अब क्या भाडा चढी गयो, ए मान्दा
मान्न नि त उनीहरू
नै जुठो त मान्दैन, अब बिहाबरु चाहिँ बन्द छ,
बिहा हो त बिहाबरू बरु बन्द त हो त बुझी त
तत्ति छ हुत्को जुठो मान्दैन गुरु अहिले।
हजुर।
त्यो हुने होइन।
नै हुन्न त हुने हो, कहानी धेरै छ।
अब यो ऊ बिष्ट जो छ भनिकन बोल्यो एकलाई मर कहाँ जाने हो?
ए अँ, महिलाका बिष्ट, महिलाका बिष्ट, महिला बिष्ट अनि उहाँका गोलाइका खाती हामी एकै।
महिला बिष्ट गोइला खाएँ त ऊ त अचेल गएको भयो, तपाईँ बाटो पछि गएको भयो, यो अगाडि गएको भयो।
हजुर। ए ए ए बिष्ट यिनीहरू अगाडि गएका। ए ए
त्यो उहाँबाट जो छ गइकन तब गीतले हाल्यो भन्योदेखि नै
ए
उनले गोपी रावलले ऊ हाल्यो हो, हेरमैला चौधरी डाँडा सुन झिलिमिली नखाउँ त क्याको बासमती भात खाउँ त सिलिमिली भन्यो नि त उनले क्या भन्यो हो भने नभन्या गुदगुदी हुने भुनेकी फुल हुने सिलगढीका पातराका मुन्टामी फुल हुने भन्यो हो, पात्र जहाँ बनाएन उनले।
ए हजुर। अँ
तब उनले भन्यो एक मुठो गाजा त झऱ्यो तल्ली थलाराको, तँ मेरा बजाङको हो कि पारी थलाराको भन्यो। यहाँको न उहाँको तँ त धपुवा त है तेरा मुख त है आउला भनेपछि केही नभन्यो। ऊ बिष्ट भनिया ताहाले बिष्ट भनिया
ए ए न जुजीको भयो न थलारा भयो भने चाहिँ।
न थलारा भयो तँ क्या जानलाई भनेर तब पछि हो।
ए ए
कहाँ कहाँबाट छ सिटो यो सबैको व्यवस्था मिलाउने तेरा बाजा यो जो छ सिर्तो उइलो इत्यादि लिने त्यो बही खाता राख्ने।
ए हजुर ए हजुर हजुर ए ए
जुजीका विषयमा पौराणिक कथा कहाँ हो, यहीँबाट है। जुजीका खातीलाई महावीर जोलेले चौकीबाट ल्याए, त्यो पछिको बाटो हो।
हजुर
यहाँबाट अघि कुमाउँको कत्यौरी राज्यमा कत्यौरी राजाले आफ्नै खानदानका दाजुभाइलाई अड्डा अदालतका बही खाताको हेरविचार गर्ने कार्यभार दिएका थिए। त्यति बेला फल्दाकोट कहाँ हो?
फल्दाकोट
कुमाउँको फल्दाकोटमा तम्रो रजाइ भयो।
हजुर
फल्दाकोट पनि कत्युरी राजाको प्रशासनमा एकै राज्यभित्र थियो। राजा तराई भाबर वा पर्वतारोहण राज्य सीमा विस्तार आदि कार्यमा जहाँ गए पनि आफ्ना विश्वास भित्रमा पर्ने हालको खातीलाई खातीका दुई बाजेलाई दिएर जान्थ्यो।
ए दुई बजे
राज्यभार कै दिने, तर ती बदमा मिल्ने कहिले नै अचेल छैन मिल्ला हो कि मान्नु हो खाती म तपाईँ मिल्ने नै।
हजुर। ए ए डिँडा र भिट्टाका भन्ने, डिँडा भिट्टाका।
उनी कामु भएर कायम भएर अड्डा अदालतको कारोबार चलाउँथे। यसै कारण सर्वसाधारणले उनलाई बही खाते भन्ने गर्दथे। बही खाता सबै राख्ने हुनाले बही खाता भयो।
ए
केही दिनपछि कत्युरी राजाको साम्राज्य शक्ति क्षीण हुँदा उनको साम्राज्य छिन्न भिन्न भएकोले ती खातीका कान्छा भाइ र जेठाका छोरा नातिले फल्दा कोटमा बसी केही गाउँमा मात्र सीमित एरियाभित्र राज्य सत्ता सीमा निर्धारण गरे। कहाँ?
ए उहीँ कुमाउँ फल्दाकोट उहीँ
फल्दाकोट।
त्यहाँ पनि छन् हुने नि त गुरु खाती
हुन अझ केही परिवर्तन भयो होला, हुन त हुनुपर्ने हो।
नै छन् अरे, उहाँ गाउँ छ अरे।
छ खाती गाउँ भन्ने छ, कालिका भन्ने त्यो नेट इन्टरनेटमा मैले पनि भेटाएँ त।
निर्धारण गरी राज्य चलाए पनि उनी खाती नै भनेर बोलिए।
त्यो त कम्मल्लो भन्नु
फल्दाकोटे राजा खाती भए। खातीले फल्दाकोटमा बसी राज्य चलाउँदा कान्छा र जेठा दुवै भाइका सत्तामा विरोध पर्दा एकै फल्दाकोटलाई दुई भागमा विभाजन गरी तल्लो फल्दाकोट र मल्लो फल्दाकोट वहीँबाट फाटिया त
ए मैबाट फाटेर ए अँ।
कोट भनी नाम राखी तल्लो फल्दाकोटमा कान्छा भाइका सन्तानले, मल्लो फल्दाकोटमा जेठा भाइका सन्तानले रजाई गरी बसे। सूर्यवंशमा उत्पन्न भएका तमे यी राजाको शक्ति आपसी विरोधले क्षीण भएको हुँदा राज्य सत्ता सञ्चालन गर्न चतुर चन्द राजाका शेख सन्तानले सेना सुदृढ पारी ससाना राज्यलाई पराजित गर्दै आफ्नो राज्यमा मिसाई आफ्ना राज्यको सीमा विस्तार गर्दै आफ्नो शक्ति बलियो दरिलो बनाउँदै फल्दाकोटमा पुगे।
हजुर
शक्ति दरिलो भएका चन्द राजाले, अब चन्द राजाले तमलाई हरायो, चन्दले उहाँको चन्द होइन, राजाले तल्लो मल्लो फल्दाकोटमा एकसाथ आक्रमण गरे।
ए चन्द्र। अँ।
यी फल्दाकोटे खातिर राजा पनि आफ्नो राज्य बचाउन हातमा खाँडा कटारा आदि हतियार लिएर लडे। दिलो ज्यान दिएर लड्दा पनि आपसी विरोध मिलेका नै दुवै मिल्या त क्या हुने थियो
मिलेको जित हुने है हार हुने है त्यो आफ्नो ठाउँमा हो, आफ्नै कारणले हार्यो।
आफ्नो कारण शक्ति छिन्न भिन्न भएका खाती राजाले शक्ति बटुलिएर आएका शिक्षित तालिम प्राप्त अनुशासित चन्द राजाको सेना साथ हार खानु पर्यो।
ए
हुन त पहाडको खाती भाबरको हात्ती भन्ने उखान छ।
ए
हात्तीलाई कोही कब्जा गरिसके त खातीलाई कोही गरिसक उखान छ।
ए ए
तैपनि बाहुन कुत्ता हात्ती यी तिनैका जाति न पाती भन्ने जस्तै भयो। तैखी गया हुने चाहिँ एकाले भन्यो, तैखी गया चाहिँ तल्ला मल्ला खातीले आफ्नै कारणले गर्दा छाड्नु पर्यो।
ए हजुर।
एक कुकुरले अर्को कुकुरलाई देख्ने बित्तिकै घुर्राने, एक बाहुनले अर्को बाहुनलाई देख्नै नसहने जस्तै एक हात्तीले अर्को हात्तीलाई खाल्डोमा पारी अधिक पार्ने, वन हात्तीलाई लपेट्ने, घर हात्ती बजाने है ल्याए जस्तै गर्ने।
ए अँ।
आपसी विरोधका खातीका दुवै तल्ला मल्ला फल्दाकोटका राज्यमाथि चन्दले अधिकार जमाए। राज्यमा चन्दले अधिकार जमाएपछि हार खाएका खातीले चन्दका अधीनमा रहेका र बस्न खपी नसक्नु दुःखको अनुभव गरेका थिए। अर्का त हुने भएन, उहाँपछि आया यहाँ।
अच्छा। ए
चतुर चन्द राजा पनि सारा ग्रही थिए। जसरी भ्रमरले फुलबाट केसरमा लिएर केसर मात्र लिएर फुल जस्ताको तस्तै शोभा नबिगाडी राखिदियो, त्यस्तैलाई तमी तस्तै दिन्छु बस भनेर उहाँलाई राख्यो। अझ त अपहरण गरी राज्य सञ्चालन गर्ने कार्यभार तल्ला मल्ला फल्दाकोटे खातीलाई नै फर्काइदिए।
ए
जित्यो, मेरा अधीनमा बस्नु भन्यो, तपाईँ बनाऊ भन्यो।
ए
तर जुकाले प्राणीको रक्त चुसे जस्तै गरी चन्द राजाले खाती परिवारबाट शक्ति बटुल्दै खोज्दै गए। अन्तमा जेठा भाइ र भाइका सन्तानलाई बही खाता सम्बन्धी कार्यभार दिएर उनको खाती पद यथावत कार्यमै राखे भने कान्छा भाइलाई कार्यबाट चुप र मारकाट गर्न म साहसिलो वीर खाँडा कटारा चलाउन चतुर मानेर खड्काको उपाधि पनि दिए। तम्रा भने खड्का पनि भ्याछन् भन्यो। अब सुने ह
ए खड्का। अँ, खड्काजी भन्ने विष्टजी खड्काजी भन्ने ढोलीमा हुन्नान हुन चाहिँ हुने हो।
हानि त यही हो त
अँ।
खन्या छौँ हजुर, कहाँ छन् त्यो खन्काउनु भएको छ अरे।
यो हरिकन यो हो नि हक्की गया अब लेख्या नाम कहाँ गया हराइ गया।
फेरि यो त यहाँ अहिले को गएको छ अरे? उसले चाहिँ हिटो
बाजा कहाँ कि?
कहाँ कहाँ फेद्दा अब।
चिन्ने हजुर कहिलेका कति छन्?
हुने तिमी।
तिनले नै।
त्यो कुवाबाट आएका ठिकै हो, तल्लो मल्लो खाती।
ए
तँ पछि कुनो झल्दै बख तँ त्योपट्टि गाउनु।
हुन्छ हुन्छ।
म बाजाको भिडियो।
राजाले बाउली गाड घोडो तराइदिए भन्यो।
हजुर।
एक यो बौल्या बाउली गाड भन्यो, एक तेरो घोडो बौला, उहाँबाट तँ मुखी मरला भन्यो है भन्ने क्या हो, तँ राजा बौला हो कि म बौला हुँ भनेर मेरा यहाँभित्र जुन वस्तु भन्यो तेरो यहाँबाट क्या उछ भने म जान्ने आद्दो भनेर।
ए।